नमस्कार सम्पूर्णमा। आज चाहिँ मलाई बोइल गरेको साग खान मन लाग्यो र मैले यो पात, यो फुटुकी भन्थ्यौँ हामी सानामा, अहिले काली साग भन्ने पनि जाने, त्यो साग साथमा यो मुसन्दरी भन्ने साग, असमियाले मुसन्दरी भन्दो रहेछ, हाम्रो नेपालीमा चाहिँ गुवादे भनिन्छ। यी साग मैले भेला पारेर ल्याएँ र साथमा ल्याएकी छु मैले यो पालेङ, जुन चाहिँ घरैमा भेटिन्छ सधैँभरि, र त्यसको साथमा यो साग पनि मैले ल्याएकी छु। यसलाई असमियामा भेदाइलता भन्छ र नेपालीमा चाहिँ अलिक नाम लिन नसक्ने खालको नाम रहेछ र मैले यहाँ उल्लेख गरिनँ। यी सबै सागहरूलाई मैले एकै ठाउँमा साना साना पारेर काटेँ, साह्रै साना पनि पारेकी छुइनँ र पहिलेदेखि नै तातो पारेर राखेको पानीमा मैले यी सबै सागहरूलाई एकैचोटि ओइरिदिएँ। मैले आगो सानो पारिराखेकी छु र यी सबै सागहरू ओइरिएपछि यसमा मैले अलिकति अदुवा, 1 इन्ची जति अदुवा पनि कोरेर हालिदिएँ। अदुवाको बास्ना साह्रै मिठो लाग्छ र बोइल गरेको सागमा त अझ यसले स्वादको बढोत्तरी पनि गर्दछ। साथमा मैले दुईटा टमाटर पनि काटेर हालेकी छु। टमाटर हालिसकेपछि यी सबै सागहरू, टमाटर, अदुवा सबैलाई मैले एकैचोटि यहाँ यसरी चलाएँ। चलाइसकेर छोप्नु अगाडि एउटा हरियो खोर्सानी मैले यहाँ राखिदिएँ। यो खोर्सानीको मलाई पिरो चाहिएको छैन, मात्र सुगन्धको लागि मैले राखेकी। र छोपेको पनि निकै बेर भइसक्यो र यो आफ्नो इच्छाले मजाले पानीमा खेली खेली साग पाकिसकेको छ। सागबाट साह्रै मिठो बास्ना आएको छ र अब म ग्यासलाई बन्द गरिदिन्छु। मेरो साग खानलाई रेडी भइसकेको छ। साथीहरू, तपाईहरू पनि मसला आदि हालेको तरकारी खाँदा खाँदा वाक्क आइसक्नु भएको छ भने यस्तो मिठो पाराले साग पकाएर खान सक्नुहुन्छ। साग पकाउँदा मैले निमक हाल्न बिर्सिएछु र पछि मैले निमक हालेर खाएँ। हजुरहरूले पकाउँदै हाल्नुहोला।